लगभग सायद गिनिज बुकमा नाम लेखिन्छ कि भनेको थिएँ। ल जे होस् यो भिडियो चाहिँ पछि गरौँला, अहिले चाहिँ पहिला उहाँको स्वागत गरिहालौँ, अगाडि चाहिँ फेरि बनाउँला। अब ल है त मेरो तर्फबाट चाहिँ नमस्कार है त सम्पूर्णमा चाहिँ नुवाकोटे रुबिनलाई चाहिँ एकदम माया गर्नु होला। आज चाहिँ भेट भइहाल्यौँ, एकदम खुसी, एकदम खुसी। पहिला चाहिँ म एकछिन उ भएर एक्कासी आउँदाखेरि पसिना म त केही गर्नै सकेको छैन क्या अहिले।
पसिना। ल हुन्छ साथीहरू है त। एमडी भ्लगको काम यहाँ।
साथीहरू यहाँ चाहिँ बाटो अलिकता ठुलो गाडी भएको कारणले चाहिँ माथि छुन्छ भन्ने कि, किनभने अब यति टाढाबाट आउनु भएको छ, पहिले त
साथीहरू म चाहिँ अब तुलसीपुरको लागि गइरहेको छु। ठाउँ ठाउँमा चाहिँ तुलसीपुरको यस्तो खोलाहरूबाट जानुपर्ने हुन्छ क्या। ओहो खतरा पानी। साथीहरू गाउँ गजब छ तर घामले बिजोग छ। अब यो त नआइराख्ने मान्छेलाई त घामले त बिजोग छ नि। बाफ्रे हाय गर्मी। कता हुनुहुन्छ त आर्यन गुरु? अनि त्यहाँ चोकमा बसेर उभिनु पर्दैन। हाय बाबा, उहाँ हुनुहुन्छ एमडी भ्लगको उनर। एकदम फेमस है गुरु,
जय मसीह, के छ हालखबर?
एकदम ठिकै छ त।
ढोकर।
ए ल भाग्यमानी हुनु।
ल बसौँ है।
साथीहरू मजाक गर्दा गर्दै आज चाहिँ साँच्चीकै नै भेट भयो है अचानक। यताको मैले टिपको उनी परेको थिएन होइन।
एकदम म त छक परेको छु अहिले। एक्कासी चाहिँ यहाँ आएर चाहिँ फोन गर्दाखेरि चाहिँ हिजो नै मलाई थाहा भएको, त्यस्तो ऊ भएन। तर अहिले चाहिँ म भर्खरै सङ्गति गएर आइरहेको थिएँ, फोन आयो म चाहिँ घर आइपुगिसकेँ भनेर खुसी लाग्यो। जे होस् अब एकदम मिटअप भयो। म त के सोचिरहेको थिएँ भन्दाखेरि लगभग सायद गिनिज बुकमा नाम लेखिन्छ कि भनेको थिएँ।
ए बाबा
ल जे होस् यो भिडियो चाहिँ पछि गरौँला, अहिले चाहिँ पहिला उहाँको स्वागत गरिहालौँ, अगाडि चाहिँ फेरि बनाउँला। अब ल है त मेरो तर्फबाट चाहिँ नमस्कार है त सम्पूर्णमा चाहिँ नुवाकोटे रुबिनलाई चाहिँ एकदम माया गर्नु होला। आज चाहिँ भेट भइहाल्यौँ, एकदम खुसी, एकदम खुसी। पहिला चाहिँ म एकछिन उ भएर एक्कासी आउँदाखेरि पसिना म त केही गर्नै सकेको छैन क्या अहिले।
पसिना। ल हुन्छ साथीहरू है त।
लाइभ आउँछौँ।
उहाँलाई चिन्नुभयो होला तपाईँहरूले। साथीहरू यो समय खेत खेतमा गाडी किन हिँडाइरह भनेर तपाईँहरू सोचिरहनु भयो होला। यो खेत एकदम दामी देखिरहेछ है। अनि हाम्रो साथमा एमडी भ्लगको हाम्रो गुरुजी पनि हुनुहुन्छ, आर्यन गुरु।
हेलो
एकदमै यो समय पाएर एकदम म चाहिँ धेरै खुसी छु। यसरी यो समयमा यसरी सँगै यात्रा गर्न पाउनु, एउटै गाडीमा यात्रा गर्न पाउनु भनेको चाहिँ धेरै खुसी कुरा हुन्छ क्या।
म पनि है त,
हाम्रो गाडी लाइनमा चाहिँ कस्तो कसरी भन्नु होला भने फेरि यो कुरा चाहिँ यो गाडी लाइनमा चाहिँ प्रायः हिँड्दाखेरि अब आफ्नो गाडीमा हिँडिन्छ अनि बाटोमा कतै भेटघाट गर्दा पनि त्यो बेलामा रोकेर चियासिया खाने बेलासम्म मात्रै हो क्या बोलचाल गरिने। तर हामी त उतारै जानु ठिक हुन्थ्यो होला के हो गुरु? त्यो उसले माथि त्यो तिरपाल
त्यसले म पछाडि हुन् त।
एमडी भ्लगको काम यहाँ
साथीहरू यहाँ चाहिँ बाटो अलिकता ठुलो गाडी भएको कारणले चाहिँ माथि छुन्छ भन्ने कि, किनभने अब यति टाढाबाट आउनु भएको छ, पहिले त भाडा कममा आउनु भएको छ, फेरि तिरपाल च्यातेर अलि नराम्रो भइहाल्छ।
सिधै।
यतातिर ल्याउनु गुरु, म बनाइदिन्छु तपाईँको। सो फाइनली क्यामेरा मेरो पास आइसक्यो नुवाकोटे रुबिनको। र अहिलेको टाइममा चाहिँ एमडी भ्लग मलाई चाहिँ चिन्नुहुन्छ होइन, खुसी लाग्यो। आजको चाहिँ भ्लगमा चाहिँ हामी जे जस्तो भए पनि आइसकेको छौँ। यहाँ त मजाले हिँड्दा हुन्छ, एलपी नै डुब्रिरहेको हो मुनितिर।
ए
अनि उहाँ हुनुहुन्छ, म पनि उहाँ हुनुहुन्छ भनिरहेको, उहाँकै गाडीमा उहाँकै च्यानलमा आइरहेको छ होइन, तर उहाँलाई नै भनिरहेको छु उहाँ हुनुहुन्छ भनेर। जे होस् कहिलेकाहीँ म धेरै जोक मार्छु त, ओहो यो क्यामेरामा त म त एकदम ह्यान्डसम आएको छु कि जस्तो लागिरहेछ है साथीहरू। फाइनली उहाँ चाहिँ गाडी ड्राइभ गर्दै हुनुहुन्छ।
म चाहिँ टक्कै यो चाहिँ अगाडिको लोकेसन यसरी देखाउँदै हिँडिरहेको छु होइन। यहाँनिर कति तल तल हुँदो रहेछ है। ल अलि होचो नै छ मेरो त।
तपाईँको त अलि होचो हुन्छ कि
हिँड्न त आइरहेको हुन्छ के अरे एलपीहरू पनि।
तर
के दामी आइरहेछ है क्यामेरा त,
ठिकै हो, राम्रो हुन्छ होइन। एयर कन्डिसन यस्तो गर्दै आएर छ नि त, म त
उहाँको जुगाड।
एकदम हावा आउँछ क्या।
फेरि सिसा भएर छ नि साथीहरू, हाम्रोमा त गराउनु मिल्दैन, सिधै यहीँ छ। यिनी गाडीमा त अब सिसा पनि सिधै भएर छ, त्यो कारणले पनि। तर सिन चाहिँ क्या गजब आएको छ यार। अनि एमडी भ्लगको घर कता हो भनेपछि यो भिडियो हेर्नु होला है त साथीहरू। यो भिडियो हेरेर मजाले चाहिँ तपाईँले आहा अघि नै ब्लर चलाउनु पर्ने रहेछ। ठ्याक्कै अहिले चाहिँ क्या मजाको चिसो आयो। ल है त साथीहरू, अनि जति पनि नुवाकोट रुबिनमा अहिले यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णमा चाहिँ खास एमडी भ्लगमा आएर यसो लाइक कमेन्ट गरिराख्नु होला। अनि उहाँको जति पनि युट्युबको परिवार हुनुहुन्छ मेरो परिवारमा आएर एकदम सदस्य बन्न सक्नुहुन्छ है त। ल फाइनली अब चाहिँ यो अगाडि चाहिँ बिजोरी बजार, यो चाहिँ पुरा बिजोरी एरिया भयो। यहाँदेखि चाहिँ हामी अब लेफ्ट साइड गएर अब तुलसीपुरतिर जान्छौँ र दाहिनेतिर लाग्ने चाहिँ घोराईको लागि हो। र हाम्रो गुरुले चाहिँ गाडी चलाइराख्नु भएको छ। अनि यस्तै यस्तै दुई चारजनाले गर्दाखेरि चाहिँ हामीलाई गाडी चलाउने अलिक गाह्रो हुन्छ साथीहरू।
एकदम घाम
वाह क्या दामी होरन बज्छ होइन। ल लिलेन आयो लिलेन।
लात्ता भएन गाडीतिर
यहाँदेखि चाहिँ सिधै हामी चाहिँ यतातिर जान्छौँ होइन। ब्लग चाहिँ धेरै लामो बन्छ कि के हो, र हामी चाहिँ
त्यहाँबाट लाग्दैन नि
यहाँदेखि चाहिँ सिधै यतातिर गएर
यत्रो गाडी रोकेर राख्नु नि होइन।
अनि चट्टै हामी चाहिँ यतातिरबाट यता गइहाल्यौँ। र अब चाहिँ हामी तुलसीपुरको लागि निस्क्यौँ साथीहरू। उहाँले चाहिँ अब हर्न सेटिङ गर्दै हुनुहुन्छ, नागिन धुन बजाउँदै हुनुहुन्छ।
अरे नागिन त
नागिन धुन कस्तो बज्छ भन्दाखेरि गर्छ गर्छ गुरु।
सबै भयो के हो,
खै कहाँसम्म भयो रेकर्ड? साथीहरू भिडियो चाहिँ कहाँसम्म रेकर्ड भयो कहाँसम्म भएन। अब चाहिँ धेरै लामो पनि नबनाऊ होइन।
चेन्ज भएर रहेछ त्यो
टक्क क्या गजबको सिन आएको छ। फाइनली हामी चाहिँ ग्वारखोलामा पुगिसक्यौँ। अब चाहिँ हामी बस पार्क, सिधै बस पार्क जानेछौँ खाली गर्न। अनि बस पार्क गएर हामी चाहिँ खाली गरेर अनि निस्किन्छौँ।
0.
सो फाइनल साथीहरू हामी पनि ग्वारखोलादेखि अगाडि निस्किहाल्यौँ अहिलेको समयमा। र यहाँ चाहिँ तुलसीपुर जान्छौँ हामी। तुलसीपुर गएर खाली गर्छौँ, खाली गरेर भाडा बुझ्छौँ, भाडा बुझेर अनि सिधै फेरि हामी घरमा आएर लाइभ बस्छौँ। लाइभ बसेर अनि तपाईँहरूको बिचमा गफ गरौँला होइन एकै।
समय चाहिँ म तुलसीपुरमा खाली गरेर हाम्रो आर्यन गुरुसँग छु। आर्यन गुरुबाट चाहिँ अब म यहाँबाट उहाँको घरतिर गइन्छ आज। साथीहरू अब आज चाहिँ एकदमै रमाइलो पल, एकदमै सँगै यसरी भेट्न पाउँदाखेरि एकदम खुसीको कुरा पनि हो। मेरो लागि एकदमै दामी दिन होइन यसरी एमडी भ्लगसँग भेट्न पाउनु, किनकि आज उहाँको फुर्सद पनि थियो होइन, आजभोलि उहाँ फुर्सदमै हुनुहुन्छ, त्यसले गर्दा भेट पनि भइहाल्यो। सो साथीहरू आर्यन गुरु उता हुनुहुन्छ, अब चाहिँ म उताबाट खिच्छु न, अगाडिबाट एउटा भिडियो खिच्नुपर्ने हुन्छ है त। अब गाडी चाहिँ हाम्रो एमडी भ्लग आर्यन गुरुले चलाउँदै हुनुहुन्छ। हेलो गुरु, हाम्रो च्यानलमा तपाईँलाई एकदमै
हेलो, welcome welcome, स्वागत छ है त तपाईँलाई हाम्रो गाडीमा।
खाली गरेर अब चाहिँ हामी
अब चाहिँ खाली गरेर निस्किहाल्यौँ साथीहरू। हामी चाहिँ यो चाहिँ वान वे, यहाँ चाहिँ वान वे लाग्छ होइन।
हो
अब चाहिँ हामी ट्रान्सपोर्टमा गएर कुरा गर्नेछौँ साथीहरू लोडको लागि।
अनि उतातिर भयो भने हामी कुरा गरेर अनि फेरि भोलिको लागि हाम्रो गुरुको लागि कता हुन्छ लोड अनि व्यवस्था गरेर निस्किनेछौँ। फिलहालको लागि चाहिँ हामी मजाले चाहिँ यहाँदेखि खाली गरेर अब घरतिर मजाले आराम गरेर अब हामी लाइभमा आउने भनेको अब के
समय लस भएको भाइ,
समय लस भएको भएछ होइन। अब 1000 कार्टुन खाली गर्ने भनेको
तिनीहरूले 1000 कार्टुन खाली गर्नु भनेको 999 वटा मात्र खाली गरिदिएछन् है। झन्डै यार एकछिन त झन् पछि उसै त घाटा लगाइरहेको झन् है पुरै।
यार एउटा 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 फेरि आफैले फोटो खिचेछ, यो यसमा हेर्नुहोस् त छैन गरे।
अँ भने
अनि लास्टमा त फोटोमा उसले फोटोमा गिन्छ त पुरा छ।
साथीहरू अब
साथीहरू यो चाहिँ घोराई चोक, घोराई चोक भन्छ के चोक भन्छ के चोक भन्छ।
तुलसीपुर
Sometime wait, sometime wait. के भयो मोबाइलको साउन्ड भयो?
साथीहरू यो समय हाम्रो गुरुले ड्राइभिङ गर्दै हुनुहुन्छ भने म चाहिँ यहाँ आज भिडियो खिच्दै बसिरहेको छु, किनकि म आफै अब ड्राइभिङ गर्दाखेरि त भिडियो खिच्न मिल्दैन होइन। आज चाहिँ हाम्रो आर्यन गुरुसँग चाहिँ चट्ट लाएर ए त्यो ऊ हो, त्यसले ब्याकलाइट हो। साथीहरू आज चाहिँ मलाई गजब लागिरहेछ कि हाम्रा सरर दामी देखिरहेछ दृश्यहरू पनि यहाँनिर। आजको मौसम पनि एकदम क्लिन छ। साथीहरू यो समय भने हामी चाहिँ अब खाली गरेर फर्किरहेको छौँ। अब आज लोड पाउने सम्भावना छैन किनकि आज शनिबार हो। अब आज शनिबारको दिन पनि हामी चाहिँ कामको काममै फसिरहेछौँ होइन। म त फसेँ मैले हाम्रो गुरुलाई पनि एकछिन चाहिँ यता सँगै ल्याएँ, तर अब यो हाम्रो चाहिँ पहिलो भेट भएको कारणले गर्दाखेरि हामी यो समय पनि मिलेको छ नि त, यसले गर्दाखेरि हामीलाई।
होइन होइन, मेरो पनि फेरि गाडी फेरि अरू भाइहरूले लगेर गएको होइन, अनि त्यही भएर चाहिँ फुल्ली टाइम छ।
अनि अघि पनि मैले भनिहालेँ यस्तो समय चाहिँ मिल्दैन क्या, जस्तो कि हामी एउटै अब पेसा भइसकेपछि अहिले उहाँसँग उहाँले गाडी चलाउनुहुन्थ्यो भने उहाँ आफ्नो गाडी चलाएर कतै जानुहुन्थ्यो, म आफ्नो गाडी लिएर कतै जान्थेँ। यो समयमा चाहिँ हाम्रो चाहिँ गाडी जतातता भए पनि
गाडी एकदम
यो समय मिलेको कारणले आज हामी एउटै गाडीमा दुईजना सवार गरिरहेछौँ भनेपछि यो एउटा हाम्रो खुसीको
खुसीको कुरा हो।
त्यसले गर्दाखेरि अगाडि भैँसले यार बाटो के हो यो।
अब यहाँनिर चाहिँ हामी ट्रान्सपोर्ट सोध्छौँ साथीहरू, कहाँनिर छ,
ल है त साथीहरू, आज चाहिँ हामी सँगै यात्रा गरिरहेछौँ, एकदमै रमाइलो भइरहेछ। यो हर्षित यो के भन्छ अरे खुसीको त कुनै पनि सीमा छैन होइन,
सीमा छैन होइन। अनि भैँसी अहिले रोडमा हिँडिरहेछ।
भैँसीको कुनै बिमा छैन।
भैँसीको खुसीको कुनै सीमा, खुसीको कुनै सीमा छैन, भैँसीको कुनै बिमा छैन।
आमा ओहो,
त्यसैले सेफ्टी चल्नुहोस्, नत्र मोमो बन्नेदेखि कसैले रोक्ने छैन।
त्यो उसले त्यो के अरे झन् त्यो लुकिङ ग्लासको लाइट त्यो त आउँदा झन् त्यो ठ्याक्कै मुखमा पर्दो रहेछ।
ए सो आँखा नदेखिए पनि कमसेकम बुझ्नु त भयो होला, बिना बिमाको मोमो। ट्रान्सपोर्ट सोध्ने हो र
ल है त साथीहरू, अब चाहिँ हामी यहाँबाट खाली गरेर निस्कन लागिरहेको छौँ। हाम्रो आर्यन गुरु एमडी भ्लगको घाम ट्याक्कै लाइट पर्दो रहेछ क्या, बवाल खिच्छ नि त फेरि यसले। म चाहिँ यहाँ चाहिँ साथीहरू यसरी बसिरहेको छु,
बाल देखिरहेको छैन। ए आमा,
ठ्याक्कै लाइट पर्दो रहेछ तपाईँतिर।
अब
अनि गुरु कस्तो लागिरहेछ तपाईँलाई हाम्रो?
मलाई चाहिँ कस्तो लागिरहेछ भन्दा एकदम खुसी लागिरहेछ।
हजुर हजुर,
सो जे होस् धेरै खुसी लागिरहेछ कि कति खुसी लागिरहेछ भनौँ, भन्न नै सक्दैन म के होइन।
यस्तै भेट हुन्छ भनेर सोच्नु भएको थिएन है।
अचानकसँग भयो नि, अस्तिसम्म हिजो दिउँसोसम्म त मैले फोन गर्दाखेरि चाहिँ पोखरामा बसिरहेछौँ गुरु भनेर भनिरहेको होइन। अब पोखरादेखि कति लोड पाइयो भने अनि हिँड्छौँ भन्ने भनिरहेको। अनि एक्कासी चाहिँ साँझ त मेन्सन गरेर अनि यहाँ गुरुले चाहिँ तबसम्म पनि यो भन्नुभएको छैन कि म आइरहेको छु भनेर भन्नुभएको छैन है। यहाँले चाहिँ सिधै मेन्सन गर्नुभएको छ, खबर गर्नुभएको छैन फेसबुकमा मात्रै। अनि उसको पछि चाहिँ मैले चाहिँ ठ्याक्कै फेसबुक खोल्छु, मलाई चाहिँ त्यो कि आश्चर्यचकित एकदम म त सोच्नै नसकेको त्यो कुरा, हेरेको हेरे।
हेरेको हेरे
अनि तुरुन्तै मैले के सोचेँ भन्दाखेरि जिस्काइरहेको होला नि बुढाले चाहिँ मलाई आज जिस्काउन लागे, अब चाहिँ जिस्काउन पनि लाग्यो। फेरि कल गरेर सोधेको, म आइरहेको छु, अब चाहिँ बुटवल पुग्ने केही समय नै छ भनेपछि बल्ल फेरि मैले चाहिँ त्यो उहाँले हालेको रिल्स भिडियोलाई चाहिँ मैले सेयर गरेको के, ल welcome to Dang भनेर। सो धेरै समयपछि भेट हुँदा त खुसी नै लाग्छ होइन। अब फेरि फर्स्ट टाइम त्यो पनि
फेरि फर्स्ट टाइम होइन कुरा चाहिँ भइरहेको के फेरि होइन। तपाईँहरूलाई हामीले पहिला अब यस्तो भिडियोमा उहाँले पनि भनिरहनु भएको हुन्छ, मेरो भ्लगमा पनि मैले भनिरहेकै छु होइन। हामी कुरा चाहिँ भइरहेको हुन्छ, भेट्ने कुरा पनि भइरहेको हुन्छ, तर भेटै नहोला जस्तो भइसक्यो थियो। अब चाहिँ के गरे दायाँ बायाँ यताउता भइयो भने त भेटै हुँदैन भन्ने सोच भएको थियो। अनि फेरि अकस्मात क्या दाङको टिपा फेरि कस्तो उसमा भएको भने काहीँको लोड नभएको क्या। अब काहीँको लोड नपाएपछि त अब मर्नुभन्दा बौलाउनु बेस भनेर चाहिँ मैले अनि घोराइ पाएँ। अनि घोराइको लोड पाउनु बित्तिकै अनि टाप ठोकेँ। अब चाहिँ यही भयो नि हालेर टाप ठोक्नुपर्छ भनेर हालेर गएँ आएँ। अनि त्यसले गर्दाखेरि हाम्रो गुरुसँग भेट भयो। साथीहरू यो समयमा हामी चाहिँ अब फर्किँदैछौँ हाम्रो आर्यन गुरुको घरतिर। यहाँनिर अलिकति बाटो चाहिँ खतम छ होइन, साङ्ग्रो पनि छ बाटो, अलिकति खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि यो समय चाहिँ म बसिरहेको छु।
साँगुरो साँगुरो छ होइन।
बसेर आज चाहिँ अब एक्लै बस्न यसरी पाएँ भने त म फेरि खतरा तालले रेकर्ड गरिहाल्छु होइन। एकदमै मसँग गिम्बल भएर पनि रेकर्ड गर्नै पाएको थिएन। अहिले चाहिँ आज हाम्रो गुरुसँग सँगै भेट भएको कारणले गर्दाखेरि चाहिँ टक्कला रेकर्ड गर्नु पनि यसबाटै गर्नु पाएको छु। साथीहरू तपाईँहरूलाई बाटो पनि देखाइदिइहालौँ। आजको मौसम पनि एकदमै दामी छ, हेर्नलाई पनि एकदमै राम्रो देखिरहेछ, एकदम सुन्दर
सर्ट भिडियो ल्याउनु हुने बरु उपारी पुलमा
हो। कहाँतिर यस्तो दामीको मौसम छ यार, म त हेरेको हेरे भयो नि त। यस्तो सिन यार, क्या सिन छ है गुरु।
म त हेरेको हेरे।
तपाईँको इलाका दामी लाग्यो है, I like it.
I like it, it माने खाने।
यो इटवाला होइन, IT इटवाला।
कस्तो आइरहेको छ उतातिर
हो हो हो, दामी आयो गुरु, दामी। यो किनारतिर लानु मिल्दैन
हट लाग्यो गाडी फेरि उता।
बनाउने चक्करमा होइन। हेलो हेलो गाइसहरू, हाम्रो आर्यन गुरु। अनि कस्तो लागिरहेछ 15-12 गाडी?
धेरै वर्षपछि चलायो, लगभग 3 वर्षपछि फेरि रिटर्न 15-12मा हात हाल्दैछु होइन।
हजुर
जे होस् राम्रो लाग्यो, पहिला चलाइरहेको होइन यो गाडी, फेरि चलाउँदा
अलिक झ्याक्ने है खालीमा।
झाँक्ने चाहिँ अलिक बेसिक नै झाँक्छ। टिप्पर चलाएर, टिप्पर त्यो हाइवा चलाएर यो अलिक बेसिक झाँके जस्तो मानिन्छ। अनि त्यो हाइवाभन्दा 10 चक्केले फेरि यतातिर धेरै झाँक्दो रहेछ फेरि योभन्दा पनि।
हो यहाँ दामी देख्दो रहेछ गुरु यार।
हो
हेर्नु त
ओहो क्या दामी देखिएको छ होइन।
साथीहरू, यो समय हामी हाम्रो आर्यन गुरुसँग छौँ। यो कुरा अघिदेखि नै थाहा पाइरहनु भएको छ। फेरि कति एउटै कुरा भने भन्ने होला है।
यो पनि तरकारी पसल।
भयो,
हामी चाहिँ अहिले यहाँ चाहिँ तरकारीको खोजीमा छौँ। पसल पुरै बन्द भएछ, त्यही भएर हराएको थिएन, तरकारी खोजेको हो साँझको लागि।
तरकारी हराएको थियो र, तरकारी हराएको थियो र
अनि हराउनु त हराएको थिएन, अलि उतातिर हेरौँ यार, फेरि बादशाह रोड नत्र क्या क्या भन्ला फेरि कसैले नि। गाह्रो छ त हौ साथीहरू, गाह्रो छ
खै के को गाह्रो छ भन्नुहुन्छ गुरुले?
तरकारी
इट्टाको गाह्रो हो कि ढुङ्गाको गाह्रो हो?
होइन के यार। आप हमारी बात समझ नहीं रहे, बात समझने के लिए एक दबाए जीवन
ओहो खानु पऱ्यो नि त।
यार
हो झ्याक्छ क्या बढी, हो बढी झ्याक्छ क्या।
होइन। बाप रे बाप रे। सो कस्तो लाग्यो गुरु हाम्रो गाउँ, हाम्रो ठाउँ?
एकदमै दामी, एकदम दामी छ है हाम्रो गुरुको ठाउँहरू।
गाडी चाहिँ एकदम भएर दबाउनु पर्छ होला यहाँ चाहिँ।
जाम जाम के अघिको बिस्कुट थियो, अब त बिस्कुट छैन, के हुँदैन।
अर्काको बिस्कुट भिज्यो भने चाहिँ बिजोग हुन्थ्यो।
यहाँबाट चाहिँ गाडी हामी ब्याकमा हालौँ होइन।
साथीहरू यो समय चाहिँ हामी अब निस्केर जान लागिरहेको छौँ। आर्यन गुरु उता हुनुहुन्छ, नानीहरू सँगै अब यहाँदेखिबाट जान लागिरहेको छु। यो समय चाहिँ हामी तुलसीपुर बजारमा छौँ अनि हाम्रो एमडी भ्लग गुरुसँग चाहिँ समय स्पेन्ड गर्न एकदमै मिलेको छ है। अहिले हामी अब तुलसीपुरबाट अब हामी फर्केर ब्याक टु घोराई जान लागिरहेको छौँ।
अहिले चाहिँ तुलसीपुरमा छौँ हामी ग लाइनमा।
अब चाहिँ
त्यहाँ चाहिँ गएर लोड गराउनु पर्छ। ए तुलसीपुरमा फेरि क लाइन, ख लाइन, ग लाइन, भ लाइन भन्ने छ है त साथीहरू। हामी चाहिँ ग लाइनदेखि निस्किरहेको छौँ। अब यहाँदेखि निस्केर बसमा पनि बसेर जान्छौँ हामी। बसको सफर पनि गराइरहेको छु फेरि म लोकल बसको। अब यहाँदेखि लोकल बसमा बसेर
अनि गुरुले मलाई एकदमै यहाँनिर सपोर्ट गर्नुभयो है, धेरै नै। मलाई चाहिँ यहाँनिर बजार पनि घुमाउनु भयो र ट्रिप पनि व्यवस्था गराइदिनु भयो। एकदमै यहाँनिर चाहिँ मलाई धेरै सपोर्ट मिलेको छ।
आभारी एकदम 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 एकदम
साथीहरू हाम्रो आर्यन गुरु जस्तो भिडियोमा हामीले देख्थ्यौँ त्योभन्दा पनि झन् अझ रियलमा एकदमै यता पनि हेर्नुपर्ने हुन्छ। भ्लगको सिलसिलामा फेरि हामीलाई उडाइदिएला।
एकदमै।
एकदमै जुन हामीले भ्लगमा देखिरहेको छौँ यो चाहिँ मेरो मनको कुरा भनेको है। मैले उहाँलाई जुन उहाँसँग जसरी नजिक भएँ यसरी सँगै रियलमा भेटेँ अनि मैले थाहा पाइहालेँ, पहिले पनि थाहा पाएर बोलचाल भइरहेको हो। हामी जस्तो पहिला नै मन नखाएको भए उहाँ यस्तो ठिक छैन भन्ने।
अब म यहाँ चाहिँ अब
ओहो गुरु हामी राखिदिन्थे है।
सो फाइनल्ली हाम्रो गुरुले पनि अब उ गर्दै हुनुहुन्छ, उहाँ पनि एकदम दयालु हुनुहुन्छ। सो दुवैजना चाहिँ हामी एकदम त्यस्तै त्यस्तै परेर होला। सो फाइनली ब्रो हामी पनि बिजौरीसम्म जानुपर्ने छ, यही गाडीमा जान्छौँ होला अब। तर यो गाडीमा जानु पर्दैन साथीहरू, यो गाडीमा गयो भने अलिक ढिलो हुन्छ।
पैसा
त्यहाँदेखि फेरि हामी अगाडि गएर बस्छौँ। र दुःखी गरिबलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ होइन, जता भए पनि जे जसो भए पनि होइन। अब यो तुरुन्तै जाँदैन।
होइन
अनि के छ भन्दाखेरि साथीहरू, हामीले चाहिँ कमाइरहेको हुन्छौँ तर उहाँहरूले त कमाउन सक्नुहुन्न नि। हामी त हिँड्ने मान्छे त हामी डुग्रिएर भए पनि बोकेर भए पनि 5-10 रुपियाँ कमाइरहेको हुन्छौँ, तर बिचरा हातखुट्टा नहुनेले चाहिँ अलिक कमाउने गाह्रै हुन्छ कि साथीहरू।
अलि साह्रो बोल्नुपर्छ यार भिडले
सबैभन्दा पहिला चाहिँ मलाई उहाँहरूमा धेरै दया आउँछ। जहाँ भए पनि मैले चाहिँ मेरो भिडियोमा चाहिँ यसरी प्याट्टै आउँदैन, तर गुरुले चाहिँ प्याट्टै देखाइहाल्नुभयो। तर सहयोगको भावनामा चाहिँ हामी सबै अगाडि बढौँ है त। हुन्थ्यो गुरु,
घटाइदिनुहोस्। हाम्रो गाडी चाहिँ 15-12 CRX, यसको क्षमता चाहिँ 10 टन।
डेली आउँछ भयो यो त।
साथीहरू यो समय चाहिँ
श्रेष्ठ
कहाँ रन्केछ यार है, कहाँ रन्केछ त्यो? साथीहरू हाम्रो गाडीको
भ्याकुम काम गर्छ यसको चेस्ट ब्रेक यही होइन।
अलि नराम्रो होइन, लेलनहरूको खतरा गराउँछ है।
दामी मेहनत गर्थे, दामी गर्छ।
हजुर लेलनको। साथीहरू यो समय हामी घोराई जान लागिरहेको छौँ। हाम्रो यो भेट मात्र नभइकन हाम्रो यात्रा पनि सँगसँगै भइरहेको छ आर्यन गुरुसँग। यो समय एकदमै मिलिरहेको छ हिजोदेखिबाट।
म चाहिँ आजभोलि नुवाकोटे रुबेनको चाहिँ खलासी भएर हिँडिरहेको छु, एकदम मजा लागिरहेको छ होइन, मजा लागिरहेको छ।
खलासी खलासी भन्ने यता बस्छ कि उता बस्छ साथीहरू भनिदिनु होला तपाईँहरू नै कमेन्टमा। हामी यहाँ न उहाँ खलासी हो न म खलासी हो।
हामी चाहिँ
ए यहाँ खिच्नुपर्छ यार,
बहुत मस्त हर्न चाहिँ बडा दामी लगाउनु भएको छ हो।
पहाडतिर हिँड्नुपर्छ, बजाउनु पर्ने कन्डिसन आउँछ होइन।
अनि तर यो वाला सिस्टम म पनि गराउनु पर्ने छ यार गुरु।
हरन हरन होइन क्या, हरन कस्तो बच्चा भन्नु लाग्यो तपाईँ। ओहो, सिक्री बाहिर निक्लिन निक्लिन लागेछ,
बाहिर निस्केरहेछ।
निक्लिन लागेछ क्या उफ्रिँदै। म चाहिँ यहाँ बसिरहेको छु एकदम चुपचाप लाएर,
म चाहिँ यहाँ उठिरहेको छु।
उहाँ चाहिँ उठिरहनु भएको छ। ए
अब यो आउने भ्लगमा त के भन्छन्, गएको भ्लगमा त अब मिटअप भयो भनेर आयो होला, आउँछ होला होइन आजको भ्लगमा।
भालुमाङसम्मै बाटो यसले जम्मै, यसको लत्ता त के म्याट हाल्यो कि क्या हो र, अर्कै हालेको छ त लत्ताहरू।
बाइक आयो, बाइक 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 आयो, बाइक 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 आयो, बाइक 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 आयो।
गुरु, अनि हजुरलाई हाम्रो गाडी कस्तो लागिरहेछ?
गाडी पनि मन पर्यो, मान्छे पनि मन पर्यो।
होइन होला?
ठिक छ, एकदम जो कन्डिसनमा राख्नु भएको छ होइन गाडीलाई चाहिँ। गाडी चलाउने चाहिँ एकदम कतिपय यस्तो हुन्छ नि, अर्काको गाडीलाई चलाउँदा झ्याप्पै हात बस्दैन, त्यस्तो खालको गाडी हुन्छ, कोही दायाँ भाग्ने कोही दाब्रे भाग्ने त्यस्तो हुन्छ। गाडी चाहिँ एकदम मस्त भएर मक्खन भएर स्मुथली हिँड्दो रहेछ। ब्रेक सबभन्दा मन परेको भनेको झन् ब्रेक होइन, यो गाडीको ब्रेक चाहिँ एकदम दामी रहेछ।
वाह, साइड दिया, thank you so much गुरु। अघिसम्म चाहिँ बट्टाले साइड दिएका थिएनन्, अहिले चाहिँ साइड दिए बसवालाले। अहिले अझ मिठो बज्यो है। एएमडी भ्लग हाम्रो आर्यन गुरुले चाहिँ हाम्रो गाडी नुवाकोटी रुबेन युट्युब च्यानलको गाडीलाई चाहिँ
कुदाउँदै हुनुहुन्छ।
चलाउँदै हुनुहुन्छ, कुदाउँदै हुनुहुन्छ। म चाहिँ अहिले भिडियो खिच्नमा व्यस्त छु। एकदमै दामी वातावरणहरू छ, एकदमै घाम त्यति लागिरहेको छैन, त्यसले गर्दाखेरि
ओ my God, मलाई आफ्नो गाडीको अब के भन्छ त्यसलाई बानी परेर
यताको बाटो फेरि यो मलाई एकदमै सबभन्दा झ्याउ लाग्ने भनेको यही कुरा हो के, बाटो नै एकदमै खत्तम छ क्या। साथीहरू, अब हामी घोराई जान लागिरहेको छौँ। एकदमै सफर सँगसँगै भइरहेको छ यात्रा।
एकदम मस्त मस्त करके हो रहा है, मस्त करके हो रहा है।
एउटा चाहिँ भिडियो खिच्नेलाई चाहिँ अब राख्नै पर्ने भयो। यो यहाँ बसेर भिडियो खिच्न त धेरै मजा हुने रहेछ क्या सरलाई।
धेरै मजा। त्यो बाहिरबाट आयो भने एकदम बब्बाल हुन्छ कि।
एउटा अब भिडियो खिच्नको लागि स्यालेरी दिएर भए पनि राख्नु पर्ला जस्तो छ। खालि कामै भिडियो खिचाउने।
मलाई राख्नु न त गुरु,
ल आउनुहोस्, तपाईँ र म मिलिजुली काम गरौँ। एउटा एएमडी भ्लग र नुवाकोटी रुबेनमा सँगै सहकार्यमा काम गरौँला।
सँगै
अब भ्लग पनि अब कसरी गर्ने भन्ने कुराहरू सबै झन् सँगै भएपछि झन् भइहाल्छ। मलाई यतैको मान्छेसँग साथी गराइदिनु होला।
एकदम शादी गराइदिएंगे, इधर ही शादी करा देंगे। फेरि हाम्रो गुरुको फेरि मैसाब हुनुहुन्छ भने फेरि एमडी भ्लगले उतै शादी गराइदिएंगे भनेको छ होइन, उतै गरेर बस्नु नि भन्यो भने फेरि त्यस्तो होइन होइन।
हेरे पनि ट्रक भ्लग हेर्दैनन्, अब हेरे पनि केही छैन। मेरो त्यस्तो अब
र आफ्नोको त हेर्नु परिहाल्यो। र हाम्रो त
मेरो त हेर्दैनन् यार, के हाम्रो केटीहरूले हेर्दैनन् कि क्या हो?
हाम्रो ट्रक भ्लग भनेको खासै क्यान्टर भन्छन् नि, क्यान्टर, त्यही भएर म क्यान्टर क्यान्टर भनेर आएँ के।
हेर्न त हेर्छन् होला। हजुर, यसले चाहिँ फेरि उफार्दैन क्या, यसले खिच्नुको मजै धेरै अलग छ क्या।
सर सर
सर सर घुम्छ अनि जति झ्याके पनि केही फरक पर्दैन क्या, तपाईँको जोल्टिङमा परोस् कि जेसुकैमा परोस्, यसले खिच्न छोड्दै छोड्दैन। अघिदेखिबाट यसले बनाउनु पर्ने यार।
अनि
साथीहरू, यो समय हामी कहाँ पुग्यौँ गुरु? यो ए यहाँ रहेछ है सिपर्ती।
यो सिपर्दी
तपाईँहरू टाटाको यहीँ गराउनुहुन्छ?
यहीँ आउने हो, टाटाको सिपर्दी यही हो।
मतलब तपाईँले काम चाहिँ कहाँ यहीँ गराउनुहुन्छ कि?
म त अटो भिलेजमा गएर आउँछु।
ए यहाँनिर छोड्नुभयो
कहाँ म गराउँदैन,
तपाईँको यो ऊ सकिसक्यो क्ल्याम?
क्लेम सकियो।
ए
मेरो त 5 वर्ष पुरानो गाडी हो नि, कहाँ क्लेम हुन्छ हो होइन र? 3 वर्ष
नयाँ लिनु भएन?
मैले लिएन, नयाँ लिएन।
यो नयाँ गाडी होइन त्यो जुन लिनुभएको थियो?
अनि 5 वर्ष पुरानो गाडी हो नि यो, लाग्छ
होइन लाग्दैन क्या, सब डेन्ट गराइसक्नु भयो त कहाँ लाग्छ।
पुरानो गाडी हो।
डेन्ट नगराइकन देखाउनु भयो भए म साथीहरू म पहिलोचोटि भेटेको उहाँसँगै भेट्नलाई त पुरानो भइसक्नु भयो। 2 वर्षपछि बल्ल उहाँलाई भेट्नलाई त 2 वर्ष लाग्यो। अनि गाडी अब पुरानो कि नयाँ त कसरी थाहा हुनु, तर मैले अन्दाज चाहिँ लाउनु पर्ने हो कि अलिकति मेरो नलेज चाहिँ अहिले यति बेला चाहिँ अलिकति भएन क्या।
उफ्रिन्छ होला
अब साइकोलोजीको स्टुडेन्ट भए भए पो मैले नलेज लाएर चाहिँ अलिकति चल्दैन थियो, चलेन मेरो, चलेन केही पार चलेन। 2 वर्ष त अब हामी बोलचाल भएकै 2 वर्ष भएपछि त गाडी त पक्कै पनि अलिक पुरानो हो भनेर सम्झिनु पर्ने अलिकति दिमाग नै आएन यार। यस्तो पनि हुन्छ नि त कहिलेकाहीँ जिन्दगीमा। साथीहरू सँगै यात्रा गर्न पाउँदा चाहिँ छुट्टै मजा नै छुट्टै नि,
एकदम एकदम एकदम।
एकदमै मजा लागिरहेको छ। अरूभन्दा नि क्या आफैले गाडी चलाइराख्दा चाहिँ बोर भइरहन्छ क्या कहिलेकाहीँ।
अब फेरि
यसो एकैछिन भयो भने कसैले साथ दियोस् भन्ने खालको कन्डिसन हुन्छ नि त। अब फेरि किन नराखे भन्ने कुरा आउँछ, अब राख्यो भने फेरि हाम्रो साउजीबाट not allowed छ, त्यही कारणले चाहिँ मैले राखेको छु नि, एक्लै हो होइन त। अनि त्यो आज चाहिँ हाम्रो आर्यन गुरुले टेस्ट गर्ने गर्दै हुनुहुन्छ, नुवाकोटे रुबेन युट्युब च्यानलको गाडी चाहिँ कस्तो छ त भनेर उहाँलाई पनि जिज्ञासा लगाएर चाहिँ गाडी कुदाउँदै हुनुहुन्छ। अनि त्यही कारणले गर्दा मैले यहाँनिर बस्ने समय मलाई चाहिँ म यहाँ बसिरहेको छु, आनन्द आइरहेको छ। उहाँले गाडी कुदाइरहनु भएको छ। हाम्रो गाडी अलिकति चटक्क चाहिँ बनाउनु पर्ने, भित्रतिर अलि त्यस्तै त्यस्तै नै छ।
मजा आइरहेको छ अरे। यो चाहिँ घोराइको अटो भिलेज हेर्न सक्नुहुन्छ, you can see.
ए मैले हिजो यार साथीहरू तपाईँहरू यहाँनिर
हामी चाहिँ अटो भिलेजमा चाहिँ मेरो चिट छ, त्यो लिन पनि आएको छौँ।
ए
जहाँ चाहिँ मेरो गाडीको काम हुन्छ त्यो देखाउने छौँ। मेरो गाडी जस्तै बनिरहेको छ एउटा गाडी, त्यहाँ पनि तपाईँको बिग फ्यान हो नि फेरि विवश भाइ
हो त्यो हिजो भन्नुभएको मान्छे गइसक्नु भयो।
नै छुट्टै हो नि, त्यहाँ अर्को हुन्, यिनी अर्को हुन्।
ल मेरो
यो हेर्न सक्नुहुन्छ ढाँचा चेन्ज भएको मान्छे, ढाँचा ढाँचा ए ढाँचा भनेर बुझ्नुहुन्न, पन्नो मर्काको गाडी कि साला यसका त ढाँचै टेढा हेरे भन्छन् नि इन्डियामा।
के हो ढाँचा? ढाँचा भनेको के हो यो बडी?
ढाँचा भनेको शरीर भन्छन् नि, त्यही भएर कि
त्यही बडीलाई अब बडी त भयो।
इन्डियातिर त्यही ढाँचा भन्छ बडी जस्तै हो कि शरीरलाई।
ए ढाँचा ए कहाँ तलै छ यता हो सब गाडी यसरी बनाउने हो।
यो
सब अटो भिलेजको त ठुलो रहेछ है यहाँ इलाका
चाहिँ अटो भिलेज
होइन त। साथीहरू तपाईँ दाङ घोराइ आउनुभयो भने चाहिँ यो घोराइ नै पर्छ नि त्यो।
घोराइ नै पर्छ।
अब यहाँबाट घोराइ बजार त नजिकै छ नि।
घोराइ बजार आइगयौँ। अब यहाँबाट चाहिँ जस्ट हामी अब एकैछिनमा घोराइ पुगिहाल्यौँ।
मेरो यहाँ एकदमै बिग फ्यान हुनुहुन्छ अरे भन्ने पनि कुरा गर्दै हुनुहुन्छ गुरुले।
गाडी बन्यो कि बनेन, बिग फ्यान छन्, सेम एमडी भ्लग जस्तै गाडी बनिरहेको छ।
यो पनि राम्रो छ त यार। सब यहाँतिर त सब त्यस्तै 10 10 गाडीहरू सबै त्यही रहेछ है।
प्रायः 10-10 गाडी नै देखिन्छ यहाँ।
त्यो गाडी तयार हुन लागिसकेको थियो। ए तपाईँले सब यहीँ गराउने हो स्टिकरहरू?
यहाँ देखाएको थिएँ होइन मैले तपाईँलाई।
ओ ल है हाम्रो कटेपछि देखियो अब
साइड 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 साइड
नुवाकोटे रुबेन
नुवाकोटे रुबिन आयो
14-12
खै त भाइ।
यही गाडीको बिग फ्यान।
बिग फ्यान यही गाडीको कि यही गाडीमा बनाएको छ कि सेम मेरो जस्तो।
यता एउटा बाइक आउन लागिरहेछ, त्यसलाई पठाइदिउँ।
कहाँ रहेछ त्यो?
जिन्दगीमा साथीहरू सँगै यात्रा गर्न पाउँदा चाहिँ छुट्टै मजा नै छुट्टै नि,
एकदम एकदम एकदम।
एकदमै मजा लागिरहेको छ। अरूभन्दा नि क्या आफैले गाडी चलाइराख्दा चाहिँ बोर भइरहन्छ क्या कहिलेकाहीँ।
अब फेरि
यसो एकैछिन भयो भने कसैले साथ दियोस् भन्ने खालको कन्डिसन हुन्छ नि त।
अब फेरि किन नराखे भन्ने कुरा आउँछ। अब राख्यो भने फेरि हाम्रो साउजीबाट not allowed छ, त्यही कारणले चाहिँ मैले राखेको छैन, एक्लै हो होइन त। अनि त्यो आज चाहिँ हाम्रो आर्यन गुरुले टेस्ट गर्ने गर्दै हुनुहुन्छ, उहाँको चाहिँ रुबेन युट्युब च्यानलको गाडी चाहिँ कस्तो छ त भनेर उहाँलाई पनि जिज्ञासा लगाएर चाहिँ गाडी कुदाउँदै हुनुहुन्छ। अनि त्यही कारणले गर्दा मैले यहाँनिर बस्ने समय मिल्यो मलाई चाहिँ, म यहाँ बसिरहेको छु, आनन्द आइरहेको छ, उहाँले गाडी कुदाइरहनु भएको छ।